सम्पूर्णलाई फेरि पनि म एकचोटि के भन्न चाहन्छु भने यो बागथाङको रोडमा, यो रोड एरियामा पनि पार्किङ उठाउनु हुँदैछ यहाँनिर। यो विशेष गरिकन चाहिँ यो पार्किङ चाहिँ के गरेर किन उठाएको रोडको साइडको चाहिँ भनेर अब हामी सोध्न चाहन्छौँ। अनि यहाँनिर चाहिँ खास गरेर त हामीले रोड ट्याक्सहरू सबै तिरिसकेको छौँ सरकारलाई। अब यो रोडहरू ट्याक्सहरू तिरिसकेर पनि त्यसको माथि पनि अझै यो हामीले पार्किङ तिर्नु पर्दा चाहिँ यो चाहिँ अलिक के
तपाईँले मनमा पुगेन कि अर्को लोकल ड्राइभर पुरा आउँछ कि दिएर जान्छ।
अन्त यो चाहिँ तपाईँ उसो त्यो चाहिँ उनीहरूको कमजोरी हो नि त।
कमजोरी होइन नि त।
त्यो चाहिँ उनीहरूको कमजोरी हो।
सेफ्टी हुन्छ, उनीहरूको सेफ्टी राख्छ।
सेफ्टी अन्त यहाँ चाहिँ के सेफ्टी छ ल भन्नु त, यो रोडको जग्गा हो।
तपाईँले यसो राखेको छ, हामी हेर्छ।
रोडको जग्गा हो।
कसो हुन्छ त्यो हेर्छ नि त, बुझ्नुभयो?
होइन, रोडको जग्गामा चाहिँ कसरी तपाईँहरूले पार्किङ उठाउनु चाहिँ कुन प्रकारले?
ऊ पर्छ नि पार्किङ यहाँको।
यो पार्किङ चाहिँ तपाईँहरूको आफ्नो निजी पार्किङ बनाएको छ भने चाहिँ एउटा कुरा हो, त्यसमा चाहिँ अब हामी पनि उयो गर्न सक्छौँ।
यो बनाएर
तपाईँहरूले एउटा प्लेस होइन पार्किङको लागि ठाउँ बनाएको छ र खर्च गरेर तपाईँहरूले बनाएको छ भने चाहिँ हामी मान्छौँ, त्यसभित्र हाल्यो हामीले पार्किङको पैसा दिनुपर्छ भनेर त्यो हामी मान्छौँ। त्यो कुरालाई हामी इन्कार गर्दैनौँ, इग्नोर गर्दैनौँ। तर हामी रोडमा चाहिँ पार्किङ के हिसाबले दिनु? रोड ट्याक्स जब तिरिसकेपछि चाहिँ के हिसाबले दिनु भन्नुहोस् त। तपाईँले एउटा भन्नुहोस् न, तपाईँले भनिहाल्नुहोस् लो यहाँनिर चाहिँ यो ड्राइभर हो।
तपाईँ ड्राइभर, तपाईँ पनि ड्राइभर होइन? होइन?
ड्राइभर हो, तर
हुन्छ, के हुन्छ भने तपाईँले याद
होइन, रोडमा चाहिँ के हिसाबले लो भन्नुहोस् न।
भिडियो गरिदिनु भएको तपाईँले?
भिडियो गरेर म हाल्ने हो नि त।
20 नदिनु कि दाजु, बुझ्नुभयो? त्यो हटाएको नदिनु तपाईँको।
होइन, यो खास गरेर तपाईँहरूलाई चाहिँ नि म एउटा कुरा भन्छु, तपाईँहरूकोमा चाहिँ नि यहाँ केही उयो छैन हो, तपाईँहरूले आफ्नो मनमर्जीले पार्किङ उठाइरहेको छ। हामी यो कारणले उठाएको भनेर भन्नुहोस्, हाम्रो अब यो दस्तावेजले गर्दाखेरि यसरी उठाएको, यो रोड हाम्रो किनेको जग्गा हो भनेर तपाईँले भन्नुहोस्, अन्त हामी तिर्छौँ।
नि त सर।
सरकारलाई चाहिँ कसलाई पैसा दियो? सरकार कुन सरकारलाई दियो? कुन सरकारलाई दियो? ल भन्नुहोस् न, कुन सरकारलाई दियो? गोले सरकारलाई दियो, चामलिङ सरकारलाई दियो, कुन सरकारलाई दियो? ल भन्नुहोस्।
सरकारले दिएको, चामलिङ।
चामलिङ सरकारले दिएको। चामलिङ सरकार त अहिले छैन त दाजु यहाँनिर।
गयो नि त अब।
अन्त अब त गोले सरकार हो नि त। यो चाहिँ अब तपाईँहरूलाई सोध्छु नि, सोध्छु नि।
उसको होइन।
चिन्दैन होइन? ल, तपाईँले पक्कै चिन्दैन?
चिन्दिनँ म।
ठिकै छ। ल, राम्रो। हजुरहरू सम्पूर्णलाई फेरि पनि नमस्कार। मैले तपाईँहरूको यो भिडियो जुन चाहिँ मैले अहिले लिइरहेको छु, यो भिडियोलाई विशेष गरिकन म तपाईँहरूको माझमा सेयर गर्न चाहन्छु। सिक्किममा अहिलेको अवस्थालाई हेरिकन सिक्किममा जुन टुरिज्मको एकदमै कमी आएको कारणले गर्दाखेरि धेरै ठाउँहरूमा टुरिस्टलाई हेरेसमेन्ट अनि धेरै ठाउँहरूमा टुरिस्टप्रति दुर्व्यवहार गरेको कुराहरू हामीले देख्न पाउँछौँ सामाजिक सञ्जालदेखि। तर आज यो भिडियोको मार्फत म के भन्न चाहन्छु सरकारप्रति भने, सरकारले हामीलाई विकास नै गर्नु चाहनुहुन्छ भने हाम्रो लागि चाहिँ सिक्किममा हामी गुरुजी चालकहरूको लागि चाहिँ सिक्किममा चाहिँ एउटा कुरा चाहिँ गरिदिया जाओस्। हामीलाई टुरिस्टहरूलाई घुमाउनु जाँदाखेरि जग्गा जग्गामा जो अननेसेसरी जुन चाहिँ त्यो नाजायज पार्किङहरूमा पार्किङ उठाउने गर्छ, त्यसलाई चाहिँ सरकारले बन्द गरिदिया जाओस्। म यही भन्न चाहन्छु। म यो भिडियो मार्फतबाट म यही कुरा राख्न चाहन्छु सरकारप्रति चाहिँ, किनभने टुरिस्टलाई पनि हेरेसमेन्ट हो यो। हामीले जग्गा जग्गामा पोइन्टै पछि पार्किङ उठाउँदाखेरि चाहिँ यो चाहिँ राम्रो देखिँदैन रहेछ। टुरिस्टप्रति हामीले राम्रो राम्रो कुरा त गर्छौँ, हामी राम्रो राम्रो विचारहरू त राख्छौँ, तर त्यो विचारहरू कुनै पनि काममा आएको छैन, कुनै पनि कुरा त्यो सरकारसम्म पुगेको पनि छैन। टुरिस्टप्रति चाहिँ हामी पोजिटिभ हुनुपर्छ। यदि हामीले टुरिज्मलाई सिक्किममा बढाउनु हो भने चाहिँ हामीले केही कदमहरू, असल कदमहरू उठाउनु। हजुरहरूले यो रोडमा पार्किङ उठाउनु उचित हो या होइन, हजुरहरूले यसो सहमति दिनुहोस्। तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोस् र हाम्रो यो आवाज चाहिँ हाम्रो सरकारसम्म पुगोस्। म यही भन्न।